लाग्यो।
भनेपछि छोडेर जाउँ पनि भन्नुभयो तपाईँलाई?
धेरैजनाले भन्नुभयो अब सधैँ खाइरहनु रहेछ, तिमी त दुःख पाउँछौ भन्ने खालको कुराहरू पनि गर्नुभयो क्या।
ए अँ।
अनि उहाँ नआउँदाखेरि मलाई उहाँको एकदम हुन्छ नि त, मलाई आफ्नो चिन्ताभन्दा पनि त्यो अरू मान्छेहरूले भनेको कुराहरू गएको कुराहरू सुन्दाखेरि पनि एकदम
भनिरहन्छन् त तिनीहरूको कुरा होइन दाइ,
हो,
धेरै धेरै दुःख लाग्छ होइन।
सम्झाइदिनु दाइ एकफेरि।
त्यही त भनेको मैले अघि नै भने जस्तै
होइन, म यहाँ आइसकेपछि दाइले चाहिँ एकदम धेरै सम्झाउनु भयो होइन।
असाध्यै असाध्यै गड आफ्नो लागि।
मान्छेले भन्छ नि त रिहाब गइसकेपछि परिवार भेट्न पाउँदैन होइन, अथवा घरको मान्छेलाई चाहिँ यातना दिएर राख्छ। मलाई पनि त्यो दाइ चाहिँ कस्तो छ जस्तो लागिरहेको थियो कि जब दाइसँग कुरा गरेँ, यहाँ आए स्वयं होइन भेटेँ, दाइले चाहिँ यति राम्रो तरिकाले उहाँले राखिदिनु भयो र विशेष गरी चाहिँ मलाई सम्झाउनु भयो उहाँले होइन। समाज हो, समाजले कुरा काट्छ होइन, आफ्नो घरको मान्छेले केही गल्ती गर्यो भनेदेखि घरको परिवारले सुन्नुपर्छ होला, तपाईँले पनि सुन्नु पर्ला, तर समाजको भन्दा पनि तपाईँले चाहिँ आफ्नो परिवारलाई बुझ्नुपर्छ भनेर उहाँले चाहिँ जसरी मलाई हौसला दिनुभयो रहेछ होइन। हामीले जर रक्सी खाने व्यक्तिहरू अथवा आफ्नो घरमा कुनै दुर्व्यसनी व्यक्तिहरू छन् भनेदेखि हामीले चाहिँ उहाँको मनलाई चाहिँ बुझ्न जरुरी रहेछ। यदि मैले पनि सबै कुरा सुनेर ओहो विनय सरले त फेरि पनि खानु थाल्नुहुन्छ कि क्या हो, फेरि पनि खानुहुन्छ कि क्या हो, म त उहाँसँग बस्न सक्दिनँ है भनेर उहाँको अर्को कुरा सुनेको भए होइन, फेरि उहाँ बलियो हुन सक्नुहुन्न थियो नि त होइन। आज फेरि पनि उहाँले नयाँ जीवन अथवा नयाँ ऊर्जा उहाँमा पटक्कै आउँदैन थियो होइन। एकदम खुसी लाग्यो। मुक्तिदया चाहिँ सुधार केन्द्र छ, यहाँ चाहिँ धेरैजना व्यक्तिहरू उपचारमा हुनुहुन्छ।
सञ्जीव दाई,
हाम्रो दाई स्वयं यहाँ हुनुहुन्छ, भगवान् जस्तो दाई हुनुहुन्छ।
सञ्जीव दाई
उहाँहरूले चाहिँ धेरै व्यक्तिहरूलाई चाहिँ नयाँ जीवन दिएर अथवा उहाँहरूलाई बिग्रिएको बाटोबाट राम्रो बनाउनु भएको छ। उहाँको लागि चाहिँ हामीले धन्यवाद जति भने पनि त्यो एकदम कम हुन्छ। एकदम खुसी लाग्यो। जसमा उहाँको आत्मबललाई एकदम धेरै बढाइदिनु भयो। यहीँ रहेर पनि उहाँले काम गर्नुभयो धेरै ठाउँमा होइन, र गलत अर्थ र गलत तरिकाले कसैले पनि नबुझिदिनु होला। विनय सरले बाटो कहिले पनि बिराउनुहुन्न होइन, किनभने उहाँको परिवार चाहिँ उहाँले जहिले पनि भन्नुहुन्छ, उहाँको विगत छुट्टै छ नि त होइन। यही दुर्व्यसनले गर्दाखेरि उहाँले आफ्नो परिवार गुमाउनु भएको छ, आफ्नो श्रीमती गुमाउनु भएको छ, आफ्नो छोरी गुमाउनु भएको छ, सँगै रहनु पाउनु भएन, त्यो खुसी साट्न पाउनु भएन। मैले पाएको नयाँ जीवन नयाँ परिवार भनेर भन्नुहुन्छ होइन।
तर अहिले त फेरि
एकदम खुसी लाग्छ। यो परिवार चाहिँ उहाँले गुमाउनु चाहनुहुन्न र पहिलाको परिवारलाई पनि एकदम धेरै मिस गर्नुहुन्छ। हामी सबैजना मिस गर्छौँ। उहाँको एउटा सानो गल्तीले गर्दाखेरि त्यो परिवार हामीसँग छैन नि होइन। र हामी चाहन्छौँ अब यो गल्तीले गर्दाखेरि फेरि पनि हामी छुटिन नपरोस्, हाम्रो परिवार छुटिन नपरोस्। छोरी छ होइन, र यो छोरी र अर्को छोरी हेर्छु म, दुवैजनाको एकदम माया लाग्छ मलाई होइन। फेरि पनि अर्को छोरीले चाहिँ ओहो बाबुले जस्तो मलाई गरेको थियो फेरि यो छोरीलाई पनि त्यस्तै गरोस् गर्यो भन्ने खालको त्यो चाहिँ नहोस् भन्ने मेरो चाहना हो। त्यही हो।
हरूलाई
यो रिह्याब सेन्टरमा चाहिँ कतिजना जति हुनुहुन्छ अहिले उपचार गराइराख्नु भएको?
हाम्रो अहिले उपचार गराइरहेको 35 जना हुनुहुन्छ अहिले।
35जना।
हजुर,
35 जना। यतिखेर हामीले पूजा भाउजूलाई पनि देखिरहेको छौँ होइन, अब विनयजङ बस्नेतको वाइफ पनि हुनुहुन्छ, यति बेला रिहाब सेन्टरमा हुनुहुन्छ। तपाईँ पनि श्रीमानलाई नजिकबाट निहालिराख्नु भएको छ, हेरिराख्नु भएको छ होइन। 8 दिन तपाईँसँग हुनु भएन होला, कसरी सम्झिनुहुन्छ, के पाउनुभयो?
पक्कै पनि फेरि पनि विनय सर अब सुधार केन्द्र अथवा उपचार केन्द्रमा हुनुहुन्छ भनेर भन्दाखेरि धेरैजनालाई गलत अर्थ पनि लाग्न सक्छ। विनयजङ बस्नेतले फेरि पहिला जस्तै जाँड रक्सी खायो कि अथवा खाएर फेरि गयो कि भनेर त्यो भ्रम पर्न सक्छ। त्यो चाहिँ नसोच्नु होला। मात्र उहाँमा एक प्रकारको सोच आएको हो। अघि नै उहाँले भन्नुभयो उहाँको एउटा पूर्व दुर्व्यसनी हो। पूर्व दुर्व्यसनीहरूलाई मैले उहाँको सङ्गत गरिरहँदाखेरि बुझेको कुराहरू है। उहाँहरूलाई चाहिँ काम धेरै भइसकेपछि, तनावहरू धेरै भइसकेपछि फेरि पनि म फेरि दुर्व्यसनमै जाउँ कि अथवा फेरि जाँड रक्सी खाउँ कि भन्ने खालको एक प्रकारको त्यो सोच चाहिँ कहिलेकाहीँ आउँदो रहेछ। उहाँमा त्यही भएको हो। उहाँलाई उहाँको कामको प्रेसर एकदम धेरै थियो। अब पहिला हामीले काम गर्दाखेरिको ऋणहरूका कुराहरू, मान्छेको तनावहरू, एक ठाउँबाट मात्रै होइन 10 ठाउँबाट फोनहरू आउँदाखेरि उहाँ चाहिँ अलिकति ओहो म त सक्दिनँ कि क्या हो, अब समाजसँग लड्न सक्दिनँ कि क्या हो होइन भन्ने खालको त्यो भइसकेपछि उहाँलाई चाहिँ अलिकति गाह्रो चाहिँ भइरहेको थियो। अनि उहाँले चाहिँ त्यो कुराहरू मलाई पनि सेयर गर्नुभयो। अनि मलाई सेयर गरिसकेपछि उहाँले आफै अब म मुक्तदया सुधार केन्द्रमा गएर केही समय रेस्ट गर्छु, तिमी चाहिँ बाहिरको काम सम्हाल है भनेर भन्नुभएको थियो। अनि उहाँभित्र रहिरहँदाखेरि अब मैले सबैलाई उहाँ फेरि पनि रेस्ट गर्न जानुभएको छ है भन्न सकेको थिएन, किनभने समाज त्यस्तै छ होइन। उहाँलाई नदेख्दाखेरि पनि मान्छेले ओहो विनयले फेरि खायो कि क्या हो, कहाँ छ भनेर सोध्नुहुन्थ्यो कि होइन। त्यो सुन्दाखेरि मलाई कहिलेकाहीँ नमजा पनि लाग्थ्यो होइन, किनभने घरको श्रीमानले बाटो बिरायो भने श्रीमतीले धेरै ठाउँमा धेरै कुराहरू सुन्नुपर्छ। त्यो त यो समाजले भोगेको कुरा नै हो। कतिपयले चाहिँ ओहो विनयले फेरि खाइरहेको छ भने अब किन बस्नु, छोडेर जाऊ पनि भन्नुभयो होइन। त्यसो भन्दाखेरि मलाई कस्तो नमजा लाग्यो।
भनेपछि छोडेर जाउँ पनि भन्नुभयो तपाईँलाई?
धेरैजनाले भन्नुभयो अब सधैँ खाइरहनु रहेछ, तिमी त दुःख पाउँछौ भन्ने खालको कुराहरू पनि गर्नुभयो क्या।
ए अँ।
अनि उहाँ नआउँदाखेरि मलाई उहाँको एकदम हुन्छ नि त, मलाई आफ्नो चिन्ताभन्दा पनि त्यो अरू मान्छेहरूले भनेको कुराहरू गएको कुराहरू सुन्दाखेरि पनि एकदम
भनिरहन्छन् त तिनीहरूको कुरा होइन दाइ,
हो,
धेरै धेरै दुःख लाग्छ है।
सम्झाइदिनु दाइ एकफेरि।
त्यही त भनेको मैले अघि नै भने जस्तै
होइन, म यहाँ आइसकेपछि दाइले चाहिँ एकदम धेरै सम्झाउनु भयो होइन।
असाध्यै असाध्यै गड आफ्नो लागि।
मान्छेले भन्छ नि त रिहाब गइसकेपछि परिवार भेट्न पाउँदैन होइन, अथवा घरको मान्छेलाई चाहिँ यातना दिएर राख्छ। मलाई पनि मुक्तिदया चाहिँ कस्तो छ जस्तो लागिरहेको थियो कि जब दाइसँग कुरा गरेँ, यहाँ आए स्वयं होइन भेटेँ, दाइले चाहिँ यति राम्रो तरिकाले उहाँले राखिदिनु भयो र विशेष गरी चाहिँ मलाई सम्झाउनु भयो उहाँले होइन। समाज हो, समाजले कुरा काट्छ होइन, आफ्नो घरको मान्छेले केही गल्ती गर्यो भनेदेखि घरको परिवारले सुन्नुपर्छ होला, तपाईँले पनि सुन्नु पर्ला, तर समाजको भन्दा पनि तपाईँले चाहिँ आफ्नो परिवारलाई बुझ्नुपर्छ भनेर उहाँले चाहिँ जसरी मलाई हौसला दिनुभयो हो रहेछ होइन। हामीले जाँड रक्सी खाने व्यक्तिहरू अथवा आफ्नो घरमा कुनै दुर्व्यसनी व्यक्तिहरू छन् भनेदेखि हामीले चाहिँ उहाँको मनलाई चाहिँ बुझ्न जरुरी रहेछ। यदि मैले पनि सबै कुरा सुनेर ओहो विनय सर त फेरि पनि खानु थाल्नुहुन्छ कि क्या हो, फेरि पनि खानुहुन्छ कि क्या हो, म त उहाँसँग बस्न सक्दिनँ है भनेर उहाँको अर्को कुरा सुनेको भए होइन, फेरि उहाँ बलियो हुन सक्नुहुन्न थियो नि त होइन। आज फेरि पनि उहाँले नयाँ जीवन अथवा नयाँ ऊर्जा उहाँमा पटक्कै आउँदैन थियो होइन। एकदम खुसी लाग्यो। मुक्तिदया चाहिँ सुधार केन्द्र छ, यहाँ चाहिँ धेरैजना व्यक्तिहरू उपचारमा हुनुहुन्छ, हाम्रो दाई स्वयं यहाँ हुनुहुन्छ, भगवान् जस्तो दाई हुनुहुन्छ।
सञ्जीव दाई, सञ्जीव दाई,
उहाँहरूले चाहिँ धेरै व्यक्तिहरूलाई चाहिँ नयाँ जीवन दिएर अथवा उहाँहरूलाई बिग्रिएको बाटोबाट राम्रो बनाउनु भएको छ। उहाँहरूको लागि चाहिँ हामीले धन्यवाद जति भने पनि त्यो एकदम कम हुन्छ। एकदम खुसी लाग्यो। जसमा उहाँको आत्मबललाई एकदम धेरै बढाइदिनु भयो। यहीँ रहेर पनि उहाँले काम गर्नुभयो धेरै ठाउँमा होइन, र गलत अर्थ र गलत तरिकाले कसैले पनि नबुझिदिनु होला। विनय सरले बाटो कहिले पनि बिराउनुहुन्न होइन, किनभने उहाँको परिवार चाहिँ उहाँले जहिले पनि भन्नुहुन्छ उहाँको विगत छुट्टै छ नि त होइन। यही दुर्व्यसनले गर्दाखेरि उहाँले आफ्नो परिवार गुमाउनु भएको छ, आफ्नो श्रीमती गुमाउनु भएको छ, आफ्नो छोरी गुमाउनु भएको छ, सँगै रहन पाउनु भएन, त्यो खुसी साट्न पाउनु भएन। मैले पाएको नयाँ जीवन नयाँ परिवार भनेर भन्नुहुन्छ होइन।
तर अहिले त फेरि
एकदम खुसी लाग्छ। यो परिवार चाहिँ उहाँले गुमाउनु चाहनुहुन्न र पहिलाको परिवारलाई पनि एकदम धेरै मिस गर्नुहुन्छ। हामी सबैजना मिस गर्छौँ। उहाँको एउटा सानो गल्तीले गर्दाखेरि त्यो परिवार हामीसँग छैन नि होइन, र हामी चाहन्छौँ अब यो गल्तीले गर्दाखेरि फेरि पनि हामी छुटिन नपरोस्, हाम्रो परिवार छुटिन नपरोस्। छोरी छ होइन, यो छोरी र अर्को छोरी हेर्छु म, दुवैजनाको एकदम माया लाग्छ मलाई होइन। फेरि पनि अर्को छोरीले चाहिँ ओहो बाबुले जस्तो मलाई गरेको थियो फेरि यो छोरीलाई पनि त्यस्तै गरोस् गर्यो भन्ने खालको त्यो चाहिँ नहोस् भन्ने मेरो चाहना हो। त्यही हो।
सञ्जीव दाई छ, नभए दाइ गाली गर्छ।
सञ्जीवजी, अब हुन त धेरैजना वाइफहरू तपाईँले आफ्नो श्रीमान लिएर आएको, तपाईँसँग कुरा गरिरहेको पनि तपाईँले देखिराख्नु भएको छ होइन? यति बेला आँसु झारिराख्नु भएको छ पूजा भाउजू। कुन रूपको श्रीमती हेर्नुभयो तपाईँले, देख्नुभयो दाइले चाहिँ?
होइन, प्रायः त सबैजना उपचार केन्द्रमा ल्याउँदाखेरि नै घर परिवारले माया भएर लिएर आउने हो नि त। यदि चाहिँ त्यो माया थिएन भने चाहिँ उपचारसम्म पनि लिएर आउँदैनन् नि त।
हो
कतिले चाहिँ नबुझेर होस् अथवा चाहिँ सुधार केन्द्रमा त्यस्तो अघि नै जस्तै त्यो भ्रम एउटा छ नि त, जुन त्यो भ्रमले गर्दा कतिले हस्पिटल लानुहुन्छ क्या। तपाईँको हस्पिटलमा तपाईँको पर डे 4-5 हजार खर्च गर्नुहुन्छ क्या। अनि तपाईँको 20-21 दिन राख्दाखेरि त यहाँनिर त हाम्रो 3-4 महिनाको ट्रिटमेन्टै पुग्छ क्या। अनि यो चाहिँ अब WHOले नै भनेअनुसार तपाईँको ट्रिटेबल मात्रै हो क्या। एउटा चाहिँ अघि नै उहाँलाई खाने फिलिङ्स मलाई नै आउँछ, जति पनि त्यो पूर्व दुर्व्यसन लागु औषध प्रयोगकर्ताहरू हुन्छ उहाँहरू सबैलाई आउँछ क्या। मासु चाखेको मान्छेलाई मासुको स्वाद मुखमा हुँदैन त भनेको त्यही हो क्या। यो त आइरहन्छ, हामीले फाइट गरिरहने हो, हाम्रो यो फिलिङ्सहरूलाई चाहिँ किल गर्दै लाने हो, अगाडि बढ्दै जाने हो। अनि जस्ट फर टुडेको प्रोग्राम भन्छ कि आजको दिन चाहिँ म नसारहित नहुने, आजको दिन चाहिँ म केही प्रोडक्टिभ काम गर्ने, आजको दिन चाहिँ कसैको लाइफमा राम्रो चेन्जेस इम्प्याक्ट बनाउने भन्ने चाहिँ आजको दिनमा काम गर्छौँ क्या हामीले।
बनाउने
अनि आजको दिन दाइ पनि ड्रग फ्री आजसम्म, म आजसम्म हामीले समाजमा आज केही मेसेज दिइरहेको छौँ, लागु औषध प्रयोगकर्ता हुँदैमा डराउनु पर्दैन, यसको उपचार सम्भव छ।
एकदम छ छ छ
हामीहरू पनि चाहिँ हिजोको दिन त्यसरी नै चाहिँ बाटो बिराएर समाजबाट तिरस्कृत भएर आजको दिन मलाई टोल समाजमा हिजोको दिन सङ्गत नगर भन्ने मान्छेहरूले फोन गरेर हेर्नुहोस् न मेरो छोरा त त्यो प्राउड फिल लाग्छ क्या मलाई आजको दिन क्या होइन। मेरो यस्तोलाई चाहिँ यस्तो भएको छ के गर्ने होला भने सुरुमा चाहिँ सम्झाउनुहोस् तपाईँहरूले, उहाँलाई चाहिँ गाली नगर्नुहोस्, किन खाइरहेछ जस्तो भन्नु सम्झाउनु बुझाउनु। त्यसपछि नि भएन भने बल्ल उपचारमा लिएर आएर के समस्या रहेछ, के कारणले चाहिँ खाइरहेछ। र मोस्ट युथहरू बिग्रिनु चाहिँ अब सरकारको नै हात छ अब, किनभने हाम्रो यहाँनिर चाहिँ तपाईँको छैन रोजगार होइन
धेरै सरकारको हात छ
तपाईँको यो फन्डिङ चाहिँ कसरी चाहिँ अहिले मेन्सन गरिराख्नु भएको छ यहाँले?
होइन। यो फन्डिङ त हाम्रो यहाँ उपचारमा जो व्यक्तिहरू आउनुहुन्छ उहाँहरूले नै केही शुल्क तिरेर हामीले चाहिँ त्यसरी, किनभने नेपाल सरकारले पनि निर्धारण गरिदिएको छ एउटा शुल्क, त्यो शुल्क चाहिँ हामीले माग्छौँ। अथवा कसैको त्यतिको तिर्ने क्षमता नै छैन भने तपाईँको त्योभन्दा कम खाना बस्नलाई अब मान्छेको अवस्था हेरेर चाहिँ हामीहरूले आएको मान्छेलाई चाहिँ आजको दिनसम्म बरु निःशुल्कै राखेका छौँ, 1 महिना 2 महिना होइन।
हो नि। कतिपय मान्छेहरूलाई त यहाँ भनौँ न निःशुल्कै राखेको देखियो, किनकि आर्थिक अवस्था छैन
अनि तर फर्काएर चाहिँ अहिलेसम्म पठाएको छैन बरु।
प्रायः केही नहुने आर्थिक कमजोर भएकोलाई चाहिँ निःशुल्क पनि राख्नुहुन्छ।
हजुर, तर सर्टेन टाइम।
जस्तै यो ड्रग युजरहरू अनि जाँड रक्सी खानेहरूले चाहिँ धेरै बहानामा पनि खाएको देखिन्छ।
सर्टेन टाइम।
जस्तै आज मलाई खुसी भयो, मेरो यो काम सफल भयो, त्यही भएर मैले खाएको भनेर पनि भनिराखेको हुन्छ होइन।
हजुर हजुर, हो हो
कतिपयले दुःख लाग्यो, टेन्सन भयो त्यही भएर खाएको पनि भनिराखेको हुन्छ, एउटा बहाना चाहिँ गर्दा त्यो बहानालाई हटाउनलाई नि हो।
हो, त्यो हाम्रो त्यसको त्यो यहीँ उहाँ चारित्रिक दोषको त्यो तपाईँको त्यहाँनिर एटिट्युड एन्ड बिहेभियरको छ क्या, त्यसमा काम कम भयो
ऊ त्यहाँ छ सबै
त्यसो थोरै भन्दैन, एक लाइन भन्दिनँ न, जस्तै त्यो बहानालाई हटाउन के
भने अनि त्यो बाहनालाई हटाउनु त सुरुमा मान्छेलाई चाहिँ ड्रग छोड्छु भन्ने एउटा सेल्फ will चाहिँ हुनु पऱ्यो क्या। जबसम्म उसँग त्यो सेल्फ will म चाहिँ छोड्छु भन्ने आउँदैन, उसलाई हामीले जति नै वर्ष रिहाबमा राखौँ, जति नै के गरौँ, तर त्यो सेल्फ will जगाउने चाहिँ हाम्रो काम हो। फेरि यहाँ आइसकेपछि चाहिँ उसको त्यो सेल्फ will, उसको चाहिँ self desire stop to use drugs भनेर चाहिँ हामीहरूले चाहिँ त्यो निकाल्न चाहिँ हामीले यहाँ मद्दत गर्छौँ क्या। के के कारणले खाइरहेको छ उसले, होइन, घर परिवारलाई दोष दिइरह होला, घर परिवार र चाहिँ एउटा खाने मान्छेको सम्बन्ध बिग्रिरहेको हुन्छ, त्यो सम्बन्धलाई चाहिँ केही हदसम्म मिलाइदिने, उसको नि कुरा सुनिदिने। फ्यामिलीको एक यहाँ आइसकेपछि चाहिँ म्याक्सिमम् के हुन्छ भने फ्यामिलीको एक थरी कुरा हुन्छ, खाने मान्छेको एक थरी कुरा हुन्छ क्या, होइन। घर परिवारले चाहिँ उसले उसलाई दोष थुपारेर हुन्छ र खाने मान्छेले घर परिवारलाई दोष थुपारेर हुन्छ क्या। अनि त्यो बिचको एउटा ग्यापलाई चाहिँ हामीले मिलाएर चाहिँ लगिदिनलाई चाहिँ हामीले मद्दत गर्छौँ र त्यो एउटा ड्रग छोड्ने एउटा इच्छा शक्ति, होइन, किनभने हामी पनि छोडेर बसिसकेको।
ग्याप छ।
जस्तो कोही व्यक्ति होइन यो भिडियो हेरेर चाहिँ आमा बुवा अथवा प्यारेन्ट्स कोही हुनुहुन्छ, यो अर्थले हेर्दै गर्दा मैले पनि तपाईँको यो मुक्ति दयामा ल्याएर आफ्नो छोराको उपचारमा राख्छु भन्नुभयो भने यसको अगाडिको प्रक्रिया कसरी अगाडि बढ्नुहुन्छ?
हजुर, होइन, सुरुमा त तपाईँको घर परिवारको सबभन्दा मुख्य व्यक्ति अब आमा बुवा अथवा हजुरबा हजुरआमा को हुनुहुन्छ घरको मुख्य व्यक्तिसँग चाहिँ हाम्रो सम्पर्क भइसकेर समस्या के छ उहाँको, उहाँले कति वर्षदेखि खाइरहनु भएको छ, उहाँले घरमा चाहिँ कस्तो कस्तो खालको क्रियाकलापहरू गर्नुहुन्छ भनेर एउटा चाहिँ सानो रिस्क एसेसमेन्ट जस्तो गर्छौँ। त्यस पछाडि चाहिँ घर परिवारले चाहिँ ल राख्छौँ अब भनिसकेपछि हाम्रो चाहिँ एउटा चाहिँ मन्जुरीनामा जस्तो एउटा कागज घर परिवारको अनुमतिमा चाहिँ लानु लगाएको भनेर घर परिवारको एउटा कागजमा साइन गराइसके एडमिसन त्यसमा एउटा फर्म चाहिँ अब लान पाइयो भनेर घर गएर उहाँहरूलाई चाहिँ लिएर
एडमिसन एउटा मेरो बिरामी भर्ना छ भने जस्तो
भने चाहिँ कोही ड्रग युजर हुनुहुन्छ, जाँड रक्सी खाएर चाहिँ आफ्नो लाइफ बिगारिराखेको छ भने त्यस्तो खालको व्यक्तिहरूले चाहिँ मुक्ति दयालाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ।
आउँछौँ हामीले। हजुर, एकदम एकदम। हाम्रो यहाँनिर दुईजना विद्यार्थी भाइ, एउटालाई एसएलसी यहीँबाट दिएको, अब कलेज भर्ना गरिदिएको छ, अब ड्रेस स्रेस पनि यहाँ सिलाउन आएर अब उनीहरूको फेरि अब त्यो अब भन्न अर्थले फेरि स्कुल पठाइहाल्ने पनि होइन, फेरि उसको हेर्नु पऱ्यो, अब गएर
यहीँबाट दिएछ।
अवस्था हेरेर
भाग्देला फेरि होइन। अब सबै स्कुलदेखि लिएर हामीले विदेश पठाइदिनु भन्नुहुन्छ, अब हामीले त पठाउँदैनौँ, हामी त म्यान पावर होइन। तपाईँहरू खोज्नुहोस्, बरु इन्टरभ्यू दिन लाने, पासपोर्ट बनाइदिन कार्यालयसम्म गइदिने, एउटा सहकार्य चाहिँ यहाँ सुधार केन्द्रबाट हामीले गर्ने सहकार्य।
भनेपछि तपाईँहरूकै टिमले गर्नुहुन्छ है, सुधार केन्द्रकै
हजुर, हामी नै गइदिन्छौँ उहाँहरूले, ल यो फलाना ठाउँको म्यान पावरमा चाहिँ इन्टरभ्यू छ मेरो बाबुको, यति बजे लगिदिनु भनिसकेपछि हामी जान्छौँ, उसले इन्टरभ्यू त्यसरी 4-5 जना यहाँबाट गइसकेको छ होइन।
यहाँ सेन्टर भनेको चाहिँ नि मैले फेरि पनि दाइले अझ प्रष्टसँग भन्न सकौँ भने जस्तो लाग्यो मलाई। सेन्टर भने समाजले के बुझिरहेछ भनेदेखि लाने अनि टाल्चा मारेर भित्र थुनिदिने, भित्र के गर्छन् थाहा छैन भन्ने खालको कुरा आएन। यहाँ भइसकेपछि मुक्ति दयामा चाहिँ नि पढ्ने मान्छेलाई पढ्ने, गीत गाउने मान्छेलाई गीत गाउन जाने ठाउँमा आफ्नो मान्छे गएर उसले आफूले गर्न पर्ने, आफूले देखाउनु पर्ने पर्फर्मेन्स देखाइरहेको छ यहीँ बसेर। म लास पोल्न जाने मान्छे लास पोल्न जान पाइरहेको छु, आफ्नो फ्यामिलीकोसँग गर्नुपर्ने अरू राम्रा चाहिँ एउटा भनौँ व्यवहारिक कुरा गर्न पाइरहेको छु। कसैले पासपोर्ट बनाउनु पर्ला, कसैले पढ्न जानु पर्ला, कसैले के गर्न, रोकटोक हुँदैन क्या होइन। रोकटोक भने उसलाई फ्रिली दाइले भने जस्तै फ्रिली जाने छोडिदिने होइन कि आफ्नो मान्छे गएर उसको चाहिँ भनौँ न एउटा बिहेभियर एटिट्युड हेरेर पढ्छ भने पढोस्, गर्छ भने गरोस्, उसको केही काम नरोकियोस्, बाहिरको घर परिवारका काम, उसको उपचारका काम, उसको अरू कुराहरू पनि नरोकियोस्। र यो उपचार केन्द्रमा चाहिँ नि भनौँ न आइसकेपछि बाहिर समाजले जसरी एउटा रिह्याब भन्ने बित्तिकै एउटा अर्कै तरिकाले हेर्छ, समाजको त्यो दृष्टिकोण फेरिनु जरुरी छ। मतलब प्रत्येक रिह्याब बुझेको, रिह्याब जानेको, रिह्याब भने अलिअलि जानेको मान्छे चाहिँ नि एकपटक जहाँसुकै हुनुहुन्छ एकपटक यो ललितपुरको गोदावरी क्षेत्र टाउखेलबाट अलिक तल बडीखेल भन्ने ठाउँमा छ, यो मुक्तिदयामा आएर एकपटक हेर्नु होला, ढोकाबाट यसो हेरेर मात्रै भए पनि जानु होला, सनिल दाईसँग भेट्नु होला।
एउटा सरसँग मैले एउटा प्रश्न गर्छु ल, यदि कोही व्यक्तिसँग चाहिँ पैसै छैन क्या, मानिलिनुहोस् थोरै छ पैसा, तर म यहाँको पैसा पनि तिर्छु राख्छु मेरो बच्चाहरूलाई भन्ने टाइम छ भने कति जति पर्दो रहेछ भन्न मिल्छ?
होइन, हाम्रो अहिलेको इस्टिमेटमा तपाईँको हामीले त निःशुल्क पनि राखिरहेको छौँ होइन।
निःशुल्क धेरै छ दाइले गर्नुभएको छ,
कसैको खाना बस्नलाई मात्र ठिक्क हुने हिसाबले पनि राखेका छौँ, कसैले अलिकति धेरै तिर्ने हिसाबले पनि राखेका छौँ।
भात खा पैसा दाइ।
यहाँनिर भन्न खोजेको यति रकमभन्दा चाहिँ तल राख्दिनँ म भन्ने चाहिँ, किनभने चाहिँ सेवा हामीले चाहिँ किन संस्था चल्नलाई केही रकम पनि चाहियो, बिना रकम हाम्रो काहीँ सोर्स छैन।
ए मतलब छैन।
हाम्रो रकम भनेकै चाहिँ यहाँ आउनु भएको उपचार्थीहरूकै परिवारबाट चाहिँ चल्ने हो हाम्रो संस्था। त्यस्तो सरकार, त्यस्तो बाहिर दात्री निकायहरू कहीँबाट केही पनि हाम्रो त्यो छैन। हाम्रो चाहिँ चल्ने भनेकै चाहिँ यहीँ सुधार केन्द्रकै भित्रबाट हो। र तपाईँले भन्नुभएको जस्तो कोही तिर्नै सक्ने अवस्था छैन भने हामीले क्यालकुलेसन गर्छौँ, हामीले चाहिँ राख्न सक्छौँ कि सक्दैनौँ, त्यत्तिकै आश्वासन दिएर नि भएन। अब यहाँ उठेको पैसा, हाम्रो खर्च सबै हिसाब किताब गरेर राख्ने सक्ने छ भने हामीले मान्छे त्यसरी निःशुल्क नै राख्छौँ।
लेडिज चाहिँ कोही हुनुहुन्न अहिले यहाँ?
त्यसमा चाहिँ केही लेडिज रिहाबै राख्न पाइँदैन नि, फरक फरक हुन्छ मेल र फिमेल। फिमेल चाहिँ हाम्रो अलिक तल छ,
ए,
फिमेल तल राख्नु भएको छ दाइहरूले पारिपट्टि।
हाम्रो 5 मिनटको डिस्टेन्स।
तर छ होइन तपाईँहरूकै?
हजुर, फिमेल पनि छ हाम्रो, अनि मेल फिमेल।
फिमेल चाहिँ कस्तो हुनुहुँदो रहेछ युजरहरू खास विशेष गरी?
होइन, फिमेलको म्याक्सिमम् मैले मेरो अनुभवमा देखेको चाहिँ अलिकति एटिट्युड बिहेभियर ड्रग सँगसँगै त भइहाल्यो, त्यही माथि चाहिँ एउटा केटी मान्छे भन्ने बित्तिकै चाहिँ एकदम संवेदन त्यो भयो हुन्छ नि त। अनि त्यही माथि झन् ड्रग खाने भयो नि, त्यो भइसकेपछि चाहिँ त्यो ड्रग खाएकै भरमा उसले विभिन्न उपनामहरू त्यहाँ आउँछ क्या, फिमेलहरूलाई चाहिँ अलिक गाह्रै देख्छु क्या मैले। अनि त्यही सँगसँगै अब कतिको एटिट्युड बिहेभियर, अब क्लब स्लब जाने, घुम्ने, घर सर नगइदिने होइन, त्यस्तोबाट नि बसिरहेको छन्, कति ड्रग खाएर अल्कोहल खाएर नि बसिरहनु भएको छ। तर केटाहरूभन्दा चाहिँ रिकभरीमा आउनलाई चाहिँ केटीहरूलाई अझै अलिकति गाह्रो हुन्छ क्या, किनभने मेरो पर्सनल मैले चाहिँ मेरो भ्यूबाट देख्दाखेरि मैले दसौँ वर्ष भइसक्यो क्षेत्रमा काम गरेको, मैले प्रोजेक्टमा सेभ the चिल्ड्रेनसँग पनि 6-7 वर्ष चाहिँ काम गरेँ, त्यस पछाडि बल्ल चाहिँ रिहाब खोलेको हो।
गाह्रो
अनि त्यो क्रममा चाहिँ फिमेलहरूको चाहिँ तपाईँको चाहिँ धेरै समस्याहरू हुने क्या, तपाईँको चाहिँ होइन सेक्सुअल रिप्रोडक्टिभ हेल्थ कुराहरू छ त्यहाँनिर फिमेलकोमा होइन, ड्रग खाने क्रममा चाहिँ विभिन्न के के भइरहेको हुन्छ उहाँहरूलाई, अनि समाजले फेरि त्यही विभिन्न खालको चाहिँ उपनामहरू राखिदिन्छ फेरि होइन, त्यसले गरेर चाहिँ
राखिदिन्छ। तर अर्को त फेरि दाइ मैले पनि बुझाएको कुरो दाइसँग मैले यो कुरा पनि सहकार्य सेयर गर्न चाहेँ। कस्तो भनेदेखि फिमेलहरू चाहिँ नि ड्रग खाने छन् अथवा ड्रग युजर्सहरू छन् भनेदेखि परिवारले पनि लुकाइदिने क्या। अब अहिले त खुल्नुहुन्छ होला, तर मेरो छोरीले खायो भनेदेखि उसले भने भने कुरो दिने पुऱ्याइदिने, नखाइकन बस्दैन भनिदिने। अब खाने बानी लगाइसकेको मान्छेले खाँदैनन्, किनकि मेरो छोरीले ड्रग खान्छ अरे, मेरो छोरीले चुरोट खान्छ अरे, मेरो छोरीले गाँजा अथवा रक्सी केही खान्छ अरे भन्ने कुरा चाहिँ परिवारले बाहिर समाजले थाहा पायो भनेदेखि तेरो बिहा गर्दैनन्, तँलाई भोलि बिक्नुपर्छ, अर्कोसँग बिहा गरेर जानुपर्छ होइन भनेर चाहिँ नि मेरो छोरीको बिहा गर्नुपर्छ, त्यही भएर चाहिँ ड्रग खाने भएपछि बिहा गर्नु पाइँदैन, कसैले बिहा गर्दैनन् भनेर चाहिँ नि रिहाबमा राख्न उनीहरू डराउने, रिहाबमा नराख्ने होइन, बाहिर अरूसँग परामर्श नगर्ने चाहिँ धेरै फ्यामिलीहरू हुनुहुन्छ। त्यो चाहिँ नि एकदम गलत हो नि दाइ।
अब समाज चाहिँ त्यही त नि, अब यत्रो लङ टाइम भइसक्यो तपाईँको चाहिँ लालसाना भेदभावको चाहिँ सरकार लेभलदेखि नै कार्यक्रमहरू भइरहेको हुन्छ नि त, तर त्यो हुँदाहुँदै पनि अझै पनि कतिपय चाहिँ समाजमा चाहिँ कम नै छ भनौँ न त्यो।
समाजभन्दा पनि परिवारले चाहिँ परामर्श गरेर
हुन्छ सर, कार्यक्रमको हामी अन्तिममा आइसकेका छौँ र विशेष गरी एउटा मैले प्रश्न चाहिँ के गर्न चाहेको भने यदि कसैको घरमा त्यस्तो युजरहरू तर ल्याउन चाहेको तर कतिपय बाबुआमा बुढाबुढी पनि हुन्छन् होइन, ल्याउन सकेको हुँदैनन् क्या, त्यो अवस्थामा के हुन्छ?
हजुर
तपाईँहरू आफै गएर उहाँहरूलाई लिएर आउनुहुन्छ अथवा के हुन्छ?
होइन, यहाँको त म्याक्सिमम् हामी नै गएर, किनभने एउटा खाने मान्छे चाहिँ सुधार केन्द्रमा आउँछु भनेर कहिले पनि आउँदैन।
आउँदैनन् उहाँ।
यहाँ जति पनि आएको छ सबैजनालाई चाहिँ हामीले लिएर आउने नै हो गएर घर परिवारको, मैले अघि नै भने जस्तै त्यो एउटा पत्र बनाएर फेरि बाटोमा आउँदाखेरि किडन्याप सिडन्याप केसहरू हुनसक्ला, चिचौला प्रहरी प्रशासन एकदमै त्यो कागजपत्र भइसकेपछि घरको अनुमति भइसकेपछि बल्ल हामीले चाहिँ घरको मान्छेमा कहाँ छ के छ, घरमाबाट लाने कि कसरी लाने चाहिँ घरको परिवारसँग एउटा सहकार्य गरेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले त्यसरी लिएर आउँछौँ सुधार केन्द्रमा।
हो भाउजूलाई मेरो अन्तिम प्रश्न एउटा, कतिको खुसी हुनुहुन्छ आज विनय सरसँगै जाँदै हुनुहुन्छ, 8-9 दिनको ग्यापिङ पनि रहेको छ होइन, के भन्नुहुन्छ?
म त सधैँ खुसी छु, किनभने मैले उहाँको विगतलाई जानेर नै उहाँसँग विवाह गरेँ। उहाँ एउटा पूर्व दुर्व्यसनी हुनुहुन्छ, दुर्व्यसनी प्रयोगकर्ता हुनुहुन्छ। उहाँले जाँड रक्सी पहिला खानुभयो भन्ने खालको सबै कुराहरूलाई स्वीकार गरे र यो बिचबिचमा आउने जति पनि समस्याहरू छन् पहिला मैले स्वीकार गर्नुपर्छ, किनभने मैले पहिला यो कुराहरूलाई नबुझेको भए, पहिला नै स्वीकार नगरेको भए मलाई यो स्वीकार गर्न एकदम गाह्रो हुन्थ्यो। र जसरी उहाँहरू पहिलादेखि नै सुधार केन्द्र बसिसकेका मान्छेहरूलाई टाइम टाइममा यस्तो सुधार केन्द्रको आवश्यकता पर्छ भनेर दाइहरूले मलाई सिकाउनु भएको छ। त्यो कुराहरूलाई नजिकबाट बुझेको भएर होला मलाई उहाँ अलिकति अब म त फेरि पनि पहिलाकै अवस्थामा आउँछु है भन्ने खालको सोच आउन साथै मैले उहाँलाई रेस्ट गर्न दिनुपर्छ अथवा दाइहरूसँग सहकार्य गर्नुपर्छ भन्ने खालको कुराहरूलाई सायद अलिकति थाहा भएर होला मलाई त्यस्तो गाह्रो चाहिँ हुँदैन।
No
तर आज धेरै खुसी लागेको छ, भित्र बसेर पनि काम गर्नुभएको थियो, अब र बाहिर बसेर सँगै झन् काम गर्न पाउँछौँ, त्यही एकदम धेरै खुसी छु।
हस्, धन्यवाद यहाँहरूलाई। विनय सरलाई wish you all the best. हस्,
अन्तिममा
thank you, thank you sir.
धन्यवाद।
के छ दाइ? विनय दाइ के अन्तिममा?
अन्तिममा म त मुक्तिदयाप्रति असाध्यै कृतज्ञ छु। मेरो दाई सञ्जीव दाई अनि सम्पूर्ण टिम, रिवाज निरसन दाई हुनुहुन्छ होइन, सबैप्रति यहाँको सम्पूर्ण होल टिमप्रति असाध्यै कृतज्ञ, किनकि मलाई नयाँ ऊर्जा थपिदिनु भयो, नयाँ जोस, नयाँ जाँगर, अझ पनि नयाँ भिजन दिएर चाहिँ तपाईँले गर्नुपर्छ र अझ अगाडि बढ है, हामी छौँ साथमा, हामी छौँ, ढोका खुल्ला छ। के अप्ठ्यारो गाह्रो पऱ्यो सोच दिमागमा अलिकति त्यस्तो स्ट्रेस आयो भनेदेखि हामी जस्तो व्यक्तिको लागि, तपाईँ जस्तो व्यक्तिको लागि अथवा तपाईँ हामी जस्ता अरू धेरै व्यक्तिको लागि चाहिँ नि सही ठाउँ भने चाहिँ नि यही मुक्तिदया अथवा सेन्टर हो। सेता कोट लगाएका डाक्टर, धामी झाँक्री, बजारे औषधि, पुलिस चौकीमा थुनाइदिएर दायाँ बायाँ गरेर त्यसबाट समस्या समाधानै होइन, झन् रोग बल्झिन्छ। यो रोग हो, रोगको समाधान भनेको उपचार केन्द्रमा मात्रै छ। मनोसामाजिक उपचार पद्धति भनेकै मुक्तिदयामा हुन्छ। र यस्तै सेन्टरमा आएर एउटा बेग्लै मनोपरामर्शदाताहरू दाईहरूसँग बसेर अझ पनि आफ्नो जीवनलाई, आफ्नो परिवारलाई, आफ्नो समाजमा अझ पनि एउटा नयाँ जीवन पुनर्जीवित भएर अगाडि बढ्नको लागि असाध्यै सही ठाउँ, सही गन्तव्य अथवा सही स्थान भनेको चाहिँ मुक्तिदया हो। Thank you. म त त्यही भन्न चाहन्छु।
हस्, thank you so much.